भ्रष्टाचार व्याप्त मुलुकहरूको श्रेणीमै यस वर्ष पनि नेपाल कायमै रहेको छ। नेपालले 35 अङ्क 108औं स्थान।
हामीले यत्रो लडाइँ गरेर दुख सारा जनधनको क्षति गरेर ल्याएको डेमोक्रेसीले पनि हामी नन डेमोक्रेटिककै स्कोरमा चाहिँ अहिले पनि लडिराखेका छौँ। यो एउटा बहुतै डरलाग्दो अवस्था र दुःखलाग्दो अवस्था चाहिँ हामीहरूको देखिएको छ। जबसम्म राजनीतिक मान्छेहरू नै न्याय परिषदमा हुन्छन् तबसम्म कहिले पनि यो स्वतन्त्र होला जस्तो चाहिँ देखिएको छैन र भ्रष्टाचारको सुधारलाई अझै पनि हामीहरू अझै कति दुःख भोग्नुपर्ने हो त्यही नै देखिएको छ।
भ्रष्टाचार अवधारणा सूचकाङ्क 2023 सार्वजनिक गरिएको छ। 180 देश सम्मिलित यस सूचकाङ्कमा डेनमार्क 80 अङ्क प्राप्त गरी सबैभन्दा कम भ्रष्टाचार हुने मुलुक र सोमालिया 11 अङ्क प्राप्त गरी सबैभन्दा बढी भ्रष्टाचार हुने मुलुकका रूपमा सूचीकृत भएका छन्। यस सूचकाङ्कमा 100 अङ्कले अति स्वच्छ र 0 अङ्कले अति भ्रष्ट जनाउँदछ। ट्रान्सपेरेन्सी इन्टरनेसनलले आफ्नो प्रेस वक्तव्यमा न्याय प्रणालीको स्वतन्त्रताबाट मात्र भ्रष्ट आचरणमाथि कारवाही बढ्ने र शक्ति सन्तुलन हुनेतर्फ सरकारहरूको ध्यान आकर्षण गरेको छ। सीपीआई 2023 को विश्वव्यापी सन्देश। विगत एक दशकमा सार्वजनिक क्षेत्रको भ्रष्टाचार नियन्त्रण गर्ने कार्यमा प्रगति हुन सकेको छैन। सरकारहरू भ्रष्टाचार नियन्त्रण गर्ने कार्यमा असफल रहेका छन्। कमजोर न्याय प्रणालीले भ्रष्टाचारलाई मलजल पुर्याएको छ। निरङ्कुश हुन वा लोकतान्त्रिक नेताहरूले न्यायलाई अवमूल्यन गरेकाले भ्रष्टाचारमा दण्डहीनता बढेको छ। सीपीआई 2023 मा नेपाललाई 100 अङ्कमा 35 अङ्क 108औं स्थान दिइएको छ। सीपीआई 2022 मा नेपालको अङ्क 34 र 110औं स्थान रहेको थियो। सूचकाङ्कमा यस वर्षको औसत अङ्क 43 रहेको छ। एसिया प्रशान्त क्षेत्रको औसत स्कोर 45 रहेको छ। विश्वका 2/3 मुलुकले 50 भन्दा कम अङ्क पाएका छन्। यसले ती देशमा भ्रष्टाचार गम्भीर समस्याको रूपमा रहेको उल्लेख गरिएको छ। गत वर्षको तुलनामा नेपालको अङ्कमा यस वर्ष केही सुधार भए तापनि भ्रष्टाचार व्याप्त मुलुकहरूको श्रेणीमै यस वर्ष पनि नेपाल कायमै रहेको छ। सीपीआई 2023 मा दक्षिण एसियाली राष्ट्रहरूमध्ये भुटानले 68 अङ्क 26औं स्थान प्राप्त गरेको छ। भारतले 39औं अङ्क 93औं स्थान, माल्दिभ्सले 39औं अङ्क 93औं स्थान, नेपालले 35 अङ्क 108औं स्थान, श्रीलङ्काले 34 अङ्क प्राप्त गरी 115औं स्थान, पाकिस्तानले 29 अङ्क प्राप्त गरी 133औं स्थान, बङ्गलादेशले 24 अङ्क प्राप्त गरेर 149औं स्थान र अफगानिस्तानले 20 अङ्क प्राप्त गरी 162औं स्थान प्राप्त गरेका छन्। छिमेकी मुलुक चीनले 42 अङ्क प्राप्त गरी 76औं स्थान प्राप्त गरेको छ। सीपीआईमा नेपाल 2012 देखि 2023 सम्म 2012मा 27 अङ्क प्राप्त गरी 100औं स्थान, 100 मध्ये 27 अङ्क प्राप्त गरी 139 स्थान प्राप्त गरेको थियो। 2013मा 31 अङ्क प्राप्त गरेर 116औं, 2014मा 29 अङ्क प्राप्त गरेर 126, 2015मा 27 अङ्क प्राप्त गरी 130, 2016मा 29 अङ्क प्राप्त गरी 131औं स्थान, 2017मा 31 अङ्क प्राप्त गरी 122औं स्थान, 2018मा 31 अङ्क प्राप्त गरी 124औं स्थान, 2019मा 34 अङ्क प्राप्त गरी 113औं स्थान, 2020मा 33 अङ्क प्राप्त गरी 117औं स्थान, 2021मा 33 अङ्क प्राप्त गरी 117औं स्थान, 2022मा 34 अङ्क प्राप्त गरी 110औं स्थान र यसपालि 2023मा 35 अङ्क प्राप्त गरी 108औं स्थान प्राप्त गर्न सफल भएको छ। सीपीआई 2023मा नेपालको score Bertelsmann Foundation, Global Insight, VDEM, विश्व बैंक, वर्ल्ड इकोनोमिक फोरम र वर्ल्ड जस्टिस प्रोजेक्ट सहित 6वटा संस्थाद्वारा प्रकाशित सर्वेक्षणलाई आधार मानी तयार गरिएको उल्लेख गरिएको छ। बर्टल्सम्यान फाउन्डेसनले पदको दुरुपयोगमा सार्वजनिक पदाधिकारीमाथि कतिको कारवाही हुन्छ र सरकारको भ्रष्टाचार नियन्त्रणको प्रयास कतिको सफल छ भन्ने सर्वेक्षण गरिएको छ। ग्लोबल इन्साइटले व्यापार व्यवसाय, ठेक्कापट्टा, आयात निर्यातमा घुस र भ्रष्टाचारबारे सर्वेक्षण गरेको छ। भेराइटिज अफ डेमोक्रेसी प्रोजेक्ट VDEM राजनीतिक भ्रष्टाचार अन्तर्गत संसद, कार्यपालिका र न्यायपालिका सम्बन्धित भ्रष्टाचारको व्यापकता जस्ता विषयमा सर्वेक्षण गरेको छ। विश्व बैंकले सरकारद्वारा सार्वजनिक पदाधिकारीहरूको काम कारवाहीको निगरानी, नागरिक समाजलाई राज्यको सूचनामा पहुँच र सीमित व्यक्तिहरूको राज्य सञ्चालनमा पकडबारे सर्वेक्षण गरेको छ। वर्ल्ड इकोनोमिक फोरमले आयात निर्यात, सार्वजनिक सेवा, कर भुक्तानी, ठेक्कापट्टा र न्यायिक निर्णयमा भ्रष्टाचारबारे सर्वेक्षण गरेको छ। वर्ल्ड जस्टिस प्रोजेक्टले सरकार, न्यायालय, संसद र सुरक्षा निकायका प्रतिनिधिहरूद्वारा निजी स्वार्थका लागि सार्वजनिक पदको दुरुपयोग विषयमा सर्वेक्षण गरेको छ। यसमा चाहिँ 2023मा बर्टल्सम्यान फाउन्डेसनले 33 अङ्क दिएको छ पहिले जत्तिकै, ग्लोबल इन्साइटले त्यतिकै दिएको छ पहिले जत्तिकै 35 अङ्क, VDEM चाहिँ 22मा भन्दा यसमा 5 अङ्क बेसी दिएको छ, विश्व बैंकले 35 अङ्क दिएको छ, वर्ल्ड इकोनोमिक फोरमले पनि पोहोर साल जत्तिकै दिएको छ, वर्ल्ड जस्टिस प्रोजेक्टले 1 नम्बर बेसी दिएको छ र यसपालि त्यही अनुसारले सबै जोड्दाखेरि सीपीआई स्कोर पोहोर सालभन्दा 1 नम्बरले बेसी आएको छ। यसै परिप्रेक्ष्यमा सीपीआई 2023 सूचकाङ्कमा रहेको नेपालको विषम स्थितिलाई मध्यनजर गर्दै भ्रष्टाचार विरुद्धको जनचाहना सम्बोधन गर्न सरकार यथाशीघ्र अति गम्भीर हुनु जरुरी छ। यसका लागि संसदमा विचाराधीन रहेका भ्रष्टाचार विरोधी ऐन कानुनलाई फितलो बनाउने प्रयास रोक्न, राजनीतिक व्यक्ति उप भ्रष्टाचारका मुद्दामा निष्पक्ष अनुसन्धान तथा कारवाही गर्न, सार्वजनिक पदाधिकारीहरूको सम्पत्ति जाँच गरिने सरकारको प्रतिबद्धता कार्यान्वयन गर्न र राजनीतिक पदाधिकारीहरूद्वारा मन्त्री परिषदको नीतिगत निर्णयका नाममा भ्रष्टाचारको अनुसन्धानबाट उन्मुक्ति पाउने व्यवस्थाको अन्त्य गर्न ट्रान्सपेरेन्सी इन्टरनेसनल नेपाल जोरदार माग गर्दछ। करप्सन पर्सेप्सन इन्डेक्स 2023 सम्बन्धमा ट्रान्सपेरेन्सी इन्टरनेसनलबाट आज जारी प्रेस विज्ञप्ति र थप जानकारी www.transparency.org/cpi मा र टिआई नेपालको प्रेस विज्ञप्ति www.tinepal.org मा उपलब्ध भएको छ। धन्यवाद।
अब यो भनेको भ्रष्टाचार व्याप्त मुलुक, अति धेरै भ्रष्टाचार हुने मुलुकको रूपमा हो। अब यो अहिले जुन रिपोर्ट सार्वजनिक भयो, यहाँहरूले यसलाई राम्रोसित हेर्नुभयो भने त्यहाँ विभिन्न प्रकारको एनालिसिस गरिएको छ, विश्लेषण गरिएको छ। अब फुल डेमोक्रेसी हुने, पूर्ण रूपमा डेमोक्रेसी राम्रोसित चलिरहेको ठाउँमा चाहिँ र भ्रष्टाचारको स्कोर एकदम भ्रष्टाचार नभएको, न्यून भएको स्कोर राम्रो, सीपीआई स्कोर चाहिँ राम्रो आएको छ। उहाँहरूले के दिनुभएको छ यो रिपोर्टमै छ, यहाँहरूले हेर्न सक्नुहुन्छ। 73 छ एभरेजमा। 24वटा देशहरू जहाँ राम्रो डेमोक्रेसी चलेको छ, सिस्टमले राम्रो फङ्सन गरेको छ, त्यो देशको एभरेज स्कोर 73 छ। त्यस्तै गरेर अर्को क्याटेगोरी उहाँहरूले गर्नुभएको छ फ्लड डेमोक्रेसी। डेमोक्रेसी त छ तर कुनै न कुनै प्रकारको कमी कमजोरी भएका डेमोक्रेसीहरूको, त्यसको पनि एभरेज स्कोर 48 छ। भन्नाले डेमोक्रेसीमा थोरै कुनै कमजोरी हुँदाखेरि पनि 48 त अलमोस्ट 50 त पुग्न खोज्दो रहेछ नि, 48 छ त्यसको। तर नन डेमोक्रेटिक रिजिम्सहरूको उहाँहरूले 94वटा देशहरूको हेर्नु भएको छ, त्यसको चाहिँ एभरेज स्कोर 32 छ। हेर्नुहोस्, भन्नाले हाम्रो मुलुकलाई हामी यो 73 average score, full democracies, flawed democracies भनेर अलिकति कमजोर, कुनै न कुनै कमजोरी भएका डेमोक्रेसीहरू त्यो 48 स्कोर र डेमोक्रेटिक सिस्टम नै नभएको नन डेमोक्रेटिक कन्ट्रिजहरूको 33मा हामीहरू हाम्रो 35को स्कोरलाई 33 पोर्स, त्योभन्दा अगाडि 33 थियो, 34, 35 यस्तै नै छ हाम्रो। अब यसलाई लगेर जोड्ने हो भने कहाँ हुन्छौँ त भनेदेखि हामी नन डेमोक्रेटिक सिस्टम भएको, रिजिम भएको 94 देशहरूको अङ्क जस्तै हामीले यत्रो लडाइँ गरेर दुख सारा जनधनको क्षति गरेर ल्याएको डेमोक्रेसीले पनि हामी नन डेमोक्रेटिककै स्कोरमा चाहिँ अहिले पनि लडिराखेका छौँ। यो एउटा बहुतै डरलाग्दो अवस्था र दुःखलाग्दो अवस्था चाहिँ हामीहरूको देखिएको छ। अरू कुराहरू त यहाँ देखिहाल्नुभयो। यसलाई राम्रोसित विश्लेषण गरेर हेरियो भने अब यहाँ अघि नै प्रश्न आयो कि सदाचार नीतिका कुराहरू अनि नीतिगत निर्णयका कुराहरू। अब हेर्नुहोस्, नीतिगत निर्णयलाई चाहिँ र अख्तियारको दायराभित्र आउन हुँदैन भन्ने एक प्रकारको छ। त्यसलाई भ्रष्टाचार निवारण ऐन जुन छ त्यो भ्रष्टाचार निवारण ऐनमा नै अहिले संशोधन गर्दाखेरि नै त्यसलाई चाहिँ र स्पष्ट पार्नु पर्दछ। त्यस्तो हुँदैन। नीतिगत निर्णय भनेको कुनै पनि रकमसँग रिलेटेड हुँदैन, तर यहाँ त रकमसँग रिलेटेड निर्णयहरू नै मन्त्री परिषदमा लगेर गर्ने र त्यसलाई चाहिँ र नहेर्ने सिस्टम छ। त्यसको लागि हामी घोर विरोध गरिरहेका छौँ र अहिले भ्रष्टाचार निवारण ऐनको जुन संशोधन मस्यौदाहरू छ त्यसमा यो कुरा स्पष्ट पार्नुपर्छ भनेर हामीहरूले लिखित रूपमै दिइराखेका छौँ। हामीले प्रेस विज्ञप्तिहरू निकालिराखेका छौँ। हाम्रो अध्यक्षज्यूले अहिले भनिहाल्नुभयो। राष्ट्रिय सदाचार नीतिमा पनि यो अङ्क्याटले चाहिँ र धेरै कुराहरू भनेको छ, कन्फ्लिक्ट अफ इन्ट्रेस्टको छ, अनि त्यस्तै व्हिसल ब्लोअरकोहरूको चाहिँ र जसले सूचना दिन्छ त्यसको सुरक्षा र गोपनीयताका कुराहरूमा त्यस सम्बन्धी पनि राम्रो ऐन छैन हाम्रो देशमा, जसले गर्दाखेरि चाहिँ र मान्छेहरूले व्हिसल ब्लोअर गर्दैनन् अथवा चाहिँ र उजुरीहरू गर्नेहरूमा धेरै कमी हुन्छ। अब यी चिजहरूमा हामी लागिराखेका छौँ। तर अघि न अब यहाँ हाम्रो यस्तो प्रकारको डेमोक्रेसी आएछ हामी कहाँ, भन्न जे पनि पाइने तर केही पनि नसुन्दाखेरि पनि हुने के। अब भन्ने त पाइने, जे पनि भन्न पाइन्छ नि हामी कहाँ त। अहिले भन्न त त्यतिको रोक छैन, कहिले कहिले यताउता एकाध रोक हुन खोज्दछ, तर भन्न त जे पनि पाइन्छ, तर सुन्नेले पटक्कै नसुने पनि हुने। फेरि त्यो भनेको कुरा मिडियाले कुनै पनि कुराहरू भन्छ भने न त्यसलाई कुनै सरकारी कार्यालयले अथवा त्यसलाई इन्फोर्स गर्ने कुनै एजेन्सीले त्यसलाई समातेर अगाडि बढाउँछ, न चाहिँ र काम गर्ने सरकारी कार्यालयहरूले नै त्यसप्रति ध्यान दिएर केही सजग हुन्छन्, न हाम्रो न्यायालय सिस्टमले नै त्यसलाई चाहिँ सिरियसली लिएर चाहिँ र न्याय सम्पादनमा चाहिँ त्यसलाई अलिकति प्रयोग गर्दछ। त्यसकारणले यहाँ कस्तो आयो भनेदेखि सबै कुराहरू भन्न त भनिन्छ, तर सुन्नेले नसुनिदिएपछि के गर्ने, यो चाहिँ ठुलो समस्या हामीहरूको देखिएको छ। आज यहाँहरू एउटा उत्साहपूर्ण रूपले आउनुभयो, तर देशको भ्रष्टाचारको अवस्था चाहिँ भ्रष्टाचारीहरूलाई चाहिँ उत्साहपूर्ण छ। भ्रष्टाचार निवारण होस्, देश समृद्ध होस् भन्नेहरूलाई चाहिँ र हाम्रो त्यत्तिको उत्साह छैन, निरुत्साहकै अवस्था छ। अब हामीहरूले आफआफ्नो क्षेत्रबाट अझै सजग रूपमा लाग्नुपर्नेछ। यो ट्रान्सपरेन्सी इन्टरनेसनलले जुन निकालेको छ यसमा उहाँहरूले रिकमेन्डेसन पनि दिनुभएको छ कि आगामी दिनहरूमा कसरी जानुपर्दछ भन्ने कुराहरू। मेन कुरा त independence of the justice system भनेर भन्छ। अब जुन न्याय सिस्टम नै, न्याय प्रणाली नै स्वतन्त्र हुनुपर्दछ भन्ने छ, तर हाम्रो त न्याय प्रणाली भनौँ अथवा जुन संवैधानिक अङ्गहरू छन् त्यो संवैधानिक अङ्गमा नियुक्ति कसरी हुन्छ र कसले गर्दछ त्यो चाहिँ तपाईँ हामीलाई स्पष्ट छ। अब अनि कसले त्यस्तोले गरेको नियुक्ति र त्यसरी भएका नियुक्ति भएका व्यक्तिहरूबाट स्वतन्त्र न्यायपालिका अथवा स्वतन्त्र कुनै पनि हाम्रा संवैधानिक अङ्गहरू रहन्छन् भनेर विश्वास गर्ने ठाउँ छ कि छैन त्यो तपाईँहरूले आफैले नै जज गर्नुहोला। त्यसकारणले त्यो मूल ठाउँ नै कसरी सुधार्ने हो त्यो ठाउँमा अब जुन अहिले नियुक्तिको सिस्टम छ, न्याय परिषदमा जो जो अहिले आउनुहुन्छ न्याय परिषदमा कस्ता व्यक्तिहरू हुनुपर्दछ भन्ने कुरा जबसम्म क्लियर हुँदैन, जबसम्म राजनैतिक मान्छेहरू नै न्याय परिषदमा हुन्छन् तबसम्म कहिले पनि यो स्वतन्त्र होला जस्तो चाहिँ देखिएको छैन र भ्रष्टाचारको सुधारलाई अझ पनि हामीहरू अझै कति दुःख भोग्नुपर्ने हो त्यही नै देखिएको छ।